वर्षेनी नेपालबाट हजारौं मानिस विदेशमा रोजगारीका लागि जाने गरेका छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालबाट दैनिक औसतमा 3000 युवा विदेशिन्छन्। नेपालमा रोजगारीको वातावरण भए पनि जीवन व्यवस्थापनको उद्देश्यसहित विदेश पुगेका नेपालीले सुख पाएको अवस्था भने छैन। विदेशिने क्रममा उनीहरू ठगिने घटना पनि बढिरहेका छन्। कागज पत्र नमिलेको वा नक्कली कागजात भएका लगायतका समस्या देखिएको भन्दै उनीहरूलाई विमानस्थलबाटै रोकिनुपर्ने अवस्था पनि छ। विदेशमा गएकाहरूलाई पनि सहज कहाँ छ र? मानव तस्करीका घटना, दुर्व्यवहार लगायत अमानवीय घटनाहरू सोचे भन्दा पनि डरलाग्दा पनि सार्वजनिक भइरहेका हुन्छन्। अवसरको खोजीमा विदेश गएकाहरू पीडा लिएर स्वदेश नै फर्किएका पनि छन्। परिवारको खुसी खोज्दै विदेशिनेको गुनासो कसले सुन्छ? स्वाभाविक उत्तर हो दूतावास। तर कतिपय सन्दर्भमा आफ्नो देशको भन्दा पनि छिमेकी राष्ट्रलाई गुहार्नुपर्ने बाध्यता रहन्छ। यही बाध्यतालाई केही कम गर्न कन्सुलर सेवा विभागले विदेशमा बसेका नेपालीहरूका गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत दर्ता गराउन सक्ने गरी नयाँ मोड्युल अनलाइन प्रणालीको शुभारम्भ गरेको छ। हुन त सरकारले 2075 मा नै विदेशमा समस्या भोगेकाहरूले सरकार समक्ष सिधै टेलिफोन वा आधुनिक मेसेन्जिङ एप मार्फत आफ्नो गुनासा र उजुरी दर्ता गर्न सक्ने भन्दै हेल्प डेस्क सञ्चालन गरेको थियो, तर खासै प्रभावकारी बन्न सकेन। नयाँ मोड्युलको सुरुवातसँगै मन्त्रीलाई नै भेटेर लौ न यस्तो छ भन्ने स्थिति नरहने उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको दावी छ।
पासपोर्ट नम्बर र जन्ममिति मात्रै उहाँले त्यहाँ भरिसकेपछि सम्पूर्ण रूपले आफ्नो समस्या लेख्न पाइयो। समस्या लेखेको राजदूतावास आउनु परेन। राजदूतावासले व्यक्तिहरूलाई भेटिरहने झन्झटबाट मुक्त हुने भयो। राजदूतावासले तिम्रो समस्या के हो, तपाईँको समस्या भनेर चाहिँ त्यो समस्याको बारेमा हामीले के गर्यौँ भनेर त्यहाँ रिपोर्ट लेख्न पर्छ, होइन? त्यसपछि समाधान भयो भने त्यो पनि खबर दिनुपर्छ। त्यो थाहा पाउन पनि उहाँ आइरहनु पर्दैन, त्यसैबाट थाहा पाउन सकिन्छ। भनेपछि यसलाई अत्यन्तै सरल ढङ्गले, पारदर्शी ढङ्गले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत हामीले नयाँ मोडल आजदेखि प्रारम्भ गर्ने घोषणा गरेका छौँ।
विदेशमा नेपालीको अवस्था। आर्थिक वर्ष 2080-81 को फागुन मसान्तसम्म विभिन्न देशमा गएका नेपाली नागरिकहरूको खोजी, तलास तथा उद्धारका लागि पहल गरिएको संख्या 593। विदेशमा मृत्यु भएका वा घाइते भएका नेपाली नागरिकहरूको क्षतिपूर्तिको रकम माग गर्न पठाइएको संख्या 201। विदेशमा मृत्यु भएका नेपालीहरूको शव झिकाउने तथा विदेशमा दाह संस्कार गरिएको संख्या 152। यस्ता धेरै समस्याहरूमा उल्झेका पीडित पक्षका लागि अनलाइनबाटै समाधानका उपाय खोजिने प्रयास स्वरूप पनि नयाँ मोड्युलको सुरुवात गरिएको हो। त्यस्तै अब कन्सुलर सेवा गाउँपालिका, नगरपालिकाबाटै अनलाइन फारम भरेर लिन सकिन्छ। आगामी एक हप्ताभित्रै मन्त्रालयले विदेशमा रहेका नेपाली श्रमिकहरू घाइते र मृत्यु भएको अवस्थामा उनीहरूको क्षतिपूर्ति सहितको माग दावीका लागि दूतावास नै पुग्नुपर्ने समस्या घरबाटै गर्न सक्ने व्यवस्था गर्ने जनाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।